हामी कहाँ कानुन मिच्ने संस्कार छ, पूर्व मुख्य सचिव लीला देवी गड्तौला। प्रशासन डटकमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको यस अङ्कमा नयाँ बन्दै गरेको सरकार र प्रशासनिक संरचना बीचको तालमेल तथा समग्र प्रशासनिक सुधारका विषयमा पूर्व मुख्य सचिव लीला देवी गड्तौलासँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। नेपालको प्रशासनिक इतिहासमा पहिलो महिला मुख्य सचिवका रूपमा तपाईँले नेतृत्व गर्नुभएको अनुभव छ। अहिले देखिएको राजनीतिक परिवर्तनले प्रशासनमा लैङ्गिक समावेशिता र नेतृत्व विकासलाई कस्तो अवसर दिन सक्छ जस्तो लाग्छ?
अब यो चाहिँ भर्खर भर्खर इलेक्सन हुँदैछ, रिजल्ट पनि पुरै आउट भइसकेको छैन, तर अब रास्वपाको चाहिँ एकदमै राम्रो बहुमत आएको अवस्था छ र एकल सरकार हामीले धेरै वर्ष पछाडि 74 पछाडि फेरि एकल सरकार चाहिँ बन्ने अवस्था छ कोलिसन हटेपछि। अब यसमा लैङ्गिक समावेशिता भनेर भन्दाखेरि चाहिँ यो गर्ने भनेको यसको पोलिसी भनेको चाहिँ कानुन हो। नीतिगत रूपमा कानुन कसरी बनेका छन् भन्ने हो भने अर्कोतिर चाहिँ संविधानले जुन महिलाको लागि 33% भनेर मैले विशेष गरी महिलाको कुरा गरेँ, 33% भनेपछि पहिलेको सरकारमा हामीले हेर्दाखेरि सरकार बनाउने बेलामा चाहिँ 33% पुग्दैन थियो, सरकारको प्रतिनिधित्वमा महिलाहरू चाहिँ 33% हुँदैन थिए, कहिले 2 जना, कहिले 3 जना, कहिले 1 जना, कहिले त हुँदै नभएको पनि अवस्था थियो। त्यसले गर्दा अब यो अहिलेको झन्डै झन्डै 2/3 चाहिँ सदस्यहरू आएकोमा चाहिँ मलाई लाग्छ संविधानको भावना र मर्म अनुसार लैङ्गिक समावेशिता पनि यो सरकार नियुक्तिमा पनि हुन्छ भन्ने चाहिँ म आशा गर्छु। अब प्रशासनिक हिसाबमा चाहिँ अब कानुनले अहिलेको जे कानुनहरू छन् तिनै कानुनहरू संशोधन नभएसम्म लागू हुनुपर्छ। अब त्यसै अनुसार चाहिँ त्यो अगाडि बढिराखेको अवस्था चाहिँ म देख्छु।
नयाँ राजनीतिक शक्तिहरू उदाउँदै गर्दा कानुनी शासन र संस्थागत सुधारको चुनौती भन्ने कि प्रक्रियालाई बलियो बनाउने चुनौतीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
म अभियसली कानुनको विद्यार्थी भएको हुनाले मैले कानुनी शासनमै जोड दिने हो, किनभने कानुन बेगरको शासन चाहिँ फेरि त्यो चाहिँ लोकतान्त्रिक तान्त्रिक नहुन सक्छ। त्यसैले हामीले चाहिँ संस्थागत सुधार जरुरी छ, तर त्यो संस्थागत सुधार गर्न नि कानुनको जरुरी छ। कानुन राम्रा बन्दै गएर त्यसको चाहिँ इमान्दारिताका साथ, मैले जोड दिएँ, इमान्दारिताका साथ पालना भयो भने हाम्रा संस्थागत सुधारहरू पनि हुँदै जान्छन्, त्यसमा अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्दैन। त्यसैले रुल अफ ल नै फर्स्ट प्रायोरिटी हो। रुल अफ ल छोडेर हुल अफ ल भयो भने चाहिँ फेरि त्यसले चाहिँ दुःख पाउने जनताले नै हो, नेपाली जनताले नै हो। त्यसैले म चाहिँ रुल अफ ललाई नै बढी फोकस गर्छु र संस्थागत सुधार त्यसै मार्फत कानुनी शासन मार्फतै गर्नुपर्छ भन्नेमा म चाहिँ जोड पनि दिन्छु।
संघीय व्यवस्थामा कानुनी अधिकार र प्रशासनिक अधिकार बीच कहिलेकाहीँ द्वन्द्व पनि देखिने गरेको छ। अहिलेको राजनीतिक पुनर्संरचनाले त्यसलाई स्पष्ट बनाउने अवसर दिन्छ कि थप जटिलता थप्ने देख्नुहुन्छ?
यहाँले भनेको क्वेसन चाहिँ अब हाम्रो व्यावहारिक रूपमा धेरै जस्तो देखियो होइन। कानुनी अधिकार र प्रशासनिक अधिकार भनेको कानुनले नै निर्धारण गर्ने हो क्या प्रशासनिक अधिकार। धेरैजसो मान्छेले चाहिँ हामी कहाँ चाहिँ अलिकति कस्तो भने कानुनको एभोइड गर्ने चाहिँ संस्कार भयो क्या, चलन भयो। हे मैले यति कानुन मिचेर के हुन्छ र भनेर मान्छेहरूलाई चाहिँ त्यो किसिमको धारणाले गर्दा मात्रै बिग्रेको हो, नत्र प्रशासनिक अधिकार भनेको आफै छुट्टै आउने हुँदै होइन, कानुनले नै दिएको हो प्रशासनिक अधिकार। र अहिले हामीले चाहिँ कानुन बमोजिमको प्रशासनिक अधिकारहरूको सही प्रयोग नभएको कारणले जनताहरूलाई पनि चित्त नबुझेको हो। त्यसैले कानुनले दिएको अधिकारै प्रशासनले पनि प्रयोग गर्छ र गर्नु पनि पर्छ। यसलाई चाहिँ कानुन र प्रशासनलाई अलग रूपमा यो छुट्टै हो, यो छुट्टै विधा हो भनेर त्यसरी हेर्न मिल्दैन। हाम्रा लगभग अहिले 350वटा कानुनहरू छन्, ऐनहरू छन् भनौँ, कानुनभन्दा पनि नियमहरू गर्दा त धेरै छन्, 700भन्दा बढी छन्, तर ऐनहरू झन्डै 350वटा छन्। ती कानुनहरूमा भएको चाहिँ व्यवस्था इमान्दारिताका साथ पालना गर्ने र जसले कानुनको एभोइड गर्छ प्रशासनले त्यस्तालाई काम कारबाही गर्ने हो भने त्यो आफै पनि बिस्तारै सुशासन कायम हुँदै पनि जान्छ। त्यसैले यी एकअर्काका चाहिँ अन्तर सम्बन्धित छन्, परिपूरण हुन्, यिनीहरूलाई छुट्टा छुट्टै अलग रूपमा हेर्न मिल्दैन।
प्रशासनिक निर्णय प्रक्रियामा कानुनी स्पष्टता र राजनीतिक अपेक्षाबीच सन्तुलन कसरी कायम गर्न सकिन्छ?
सबभन्दा राम्रो क्वेसन चाहिँ यो हो।
अहिलेसम्मको भएको चाहिँ बिग्रेको भएको हामीले देखेको होइन, एज अ कर्मचारी म अवकाशप्राप्त कर्मचारी भएको पनि कारणले यो चाहिँ एकदमै फरक हो। कानुनी स्पष्टता भन्छ, कानुन कसले बनाउँछ? पार्लियामेन्टले बनाउँछ। जब पार्लियामेन्टले कानुन बनाउँछ अनि त्यतिखेर चाहिँ म सरकारमा जान्छु भने जसरी बनाउँदैन थिए होइन। त्यो सरकारमा जानेलाई खुट्टा तान्नुपर्छ, बाँध्नुपर्छ भने जस्तो किसिमको एकदमै कडा कानुन बनाउने। तर तिनै पार्टी सरकारमा जाने हुन्, भोलि हामी पनि जान्छौँ, अनि हाम्रा अपेक्षा चाहिँ कसरी पुरा हुन्छन् भन्ने कुरा कानुन बनाउने बेलामा छलफलै नहुने। त्यसैले कानुनले बनाउने बेलामै स्पष्टता नहुने हो। अनि राजनीतिक अपेक्षा के हुने? राजनीतिले चाहिँ उही के भन्छ हाम्रो यङ जेनेरेसनमा एकअर्का बिचको लभ परे जस्तो आकाशै झारिदिन्छु, तारै ल्याइदिन्छु भनेर आफूले गर्ने कार्यक्षेत्रभन्दा बाहिरका कुरा पनि म यहाँ गर्छु, त्यहाँ गर्छु, यसो गर्छु, उसो गर्छु भन्ने आफ्ना घोषणापत्रमा नि हालिदिने, जुन त्यसमा गर्न सकिन्छ कि सकिँदैन भनेर पहिले होमवर्क नगर्ने। अनि जनताले त गर्छु भनेपछि त उसले त खोइ गरेको भनेर त सोध्छ नि। अनि आएपछि ल मैले यसो भनिदिरहेछु चुनावमा भोट माग्दा, त्यसैले त्यस्तो काम गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कानुन र राजनीतिक दलको अपेक्षा मिल्दैन। नमिलेपछि त्यहाँ टसल हुने हो। अनि टसल भएपछि हो यो कर्मचारीतन्त्रले चाहिँ सहयोग गरेन, हामीलाई सहयोग गरेन, हाम्रो अपेक्षा पुरा गरेन, हाम्रो चाहना यो थियो भन्ने हो। तर त्यही अनुसारको कानुन बनाएर लाने हो भने प्रशासनिक संयन्त्रले काम गर्नुपर्छ, गर्छ पनि, गरिरहेको पनि छ होइन। त्यसले गर्दाखेरि यो दुईटा बिचमा चाहिँ कसरी यस्तो भयो, राजनीतिक दलको अपेक्षा जे थियो भने कानुन त्यसै अनुसार बन्नुपर्छ। संविधान संशोधन गरेर मिलाउनुपर्छ। गर्छु म संविधान संशोधन भने संविधान संशोधनको प्रक्रिया सुरु गर्नु पर्यो। फलानु कानुनमा सुधार गर्छु भन्ने हो भने कानुन सुधार गर्नु पर्यो। तब प्रशासनले पनि सहयोग गर्ने हो। प्रशासन भनेको त राजनीतिक दलहरूको जुन एजेन्डामा सरकार बनाउँदा आएको उनीहरूकै काम गर्नलाई नै कर्मचारी हो। कर्मचारी ब्युरोक्रेसी, कर्मचारी तन्त्र भनेको चाहिँ बाहिरबाट आएको छुट्टै होइन। अब कहिलेकाहीँ चाहिँ कानुनले एउटा कुरा बोलिरहेको हुन्छ, सरकारमा आउने मान्छेले होइन यो काम चाहिँ गर भनेपछि त्यो एकअर्कामा नमिलेको हो र एकअर्कालाई दोष लागेको अवस्था पनि छ। यसमा कानुनलाई मिलाउँदै जाने हो भने जे जति कानुनहरू छन् दलहरूको अपेक्षा अनुसार, अब यही त भन्न म सक्दिनँ, तर दलहरूले आफूले चाहिँ आफ्नो घोषणापत्रमा राखेका कुराहरू मिलाउनलाई कस्ता कस्ता कानुन संशोधन गर्नुपर्छ भनेर उहाँहरूले होमवर्क गर्नुपर्छ पार्लियामेन्ट चल्नुभन्दा अगाडि, र ती अनुसार संशोधन गर्दै लानुभयो भने अनि सजिलो पनि हुन्छ, दलको अपेक्षा पनि पुरा हुन्छ।
नयाँ राजनीतिक नेतृत्वले प्रशासनिक सुधार गर्न खोज्दा कानुनी संरचनामा के कस्ता संशोधनहरू आवश्यक देख्नुहुन्छ?
अहिले नै मैले फ्याट्टै यसै भन्न चाहिँ म सक्दिनँ, तर नेपालको संविधान बमोजिमका कानुन बनेका छैनन् जुन सङ्घीयता अनुसारको छ। अब सङ्घीयता चाहिँ कायम गरेको छ, त्यो अनुसारका कानुन बनेनन्। फन्डामेन्टल राइट हाम्रा धेरै आए, फन्डामेन्टल राइट अन्तर्गतका जनताले पाउने कानुनहरू बनेका छैनन्। त्यसैले ती कानुनहरू चाहिँ पहिलो प्रायोरिटीमा जानुपर्छ। अनि अर्को चाहिँ जनताका डे टु डे जनताले पाउने सुविधा, जनतामा जाने कानुनका कस्ता हडल छन् ती पत्ता लगाउनुपर्छ। यो अब त्यो गर्नलाई चाहिँ पहिले एउटा अध्ययन कमिटी चाहिँ अध्ययन गर्नुपर्छ। मुखले एउटा मात्रै बनाएर हुँदैन, किनभने मैले अघि भने 350वटा कानुन छन्, ती 350वटा कानुन त संशोधन गर्नु नपर्ला, तर केही केही त गर्नु पर्ला जुन अपेक्षा छ। र हाम्रो चाहिँ अहिले यो अनलाइनको हिसाबमा मैले भन्दा चाहिँ फेसलेस भन्छु क्या, सेवाग्राही र सेवा दिने मान्छेको अनुहार चाहिँ एकै ठाउँमा भेटिनु हुँदैन। फेसलेस हुने खालको र घर बसी बसी पनि त्यो सरकारले गर्ने कामहरू सजिलै होस्, ताकि त्यहाँ गएर भेटेर अर्कोलाई भनसुन गरेर गर्न नपर्ने खालका कानुनहरूमा बिस्तारै सुधार हुँदै लानुपर्छ। र प्रदेश र पालिकाको जे जति संविधानले चाहिँ कल्पना गरेको छ तिनीहरूलाई के कति अधिकार दिने, कस्ता कानुन बनाउन दिने, कति कानुन सङ्घले बनाइदिनुपर्छ, ती कानुनहरू चाहिँ यथाशीघ्र पहिलो वर्षमै बनाइदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गऱ्यो भने मात्रै अलि सजिलो सहज सुविधा हुन्छन्। तर ठ्याक्कै यही यही कानुन भन्ने छैन, नयाँ कानुन बनाउनु पर्ने पनि देखाएको छु मैले चाहिँ। धेरै जसो नयाँ कानुन देखाएको छु, खरिद ऐन सम्बन्धी देखिएको छ, किनभने धेरै खरिदहरू सम्बन्धी चाहिँ हाम्रा कानुनको केही कमी कमजोरीले पनि हाम्रा यी ठेक्कापट्टाका विकासका कुराहरू चाहिँ रोकिएको अवस्था छ।
हाम्रो निजामती सेवा ऐन त्यही अनुसारका सबैतिर सरकारी सङ्घ संस्थाका नियमहरू यिनीहरू चाहिँ संविधान बमोजिम बनेका छैनन्, अब पुरानै चलिरहेछन्, त्यसले गर्दा पनि अलिकति मिलिरहेको छैन। यिनीहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिएर अनि क्लियरली अगाडि गयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। ठ्याक्कै ऐन यो यो भनेर चाहिँ लिस्टिङ गरेर अहिले म भन्न सक्ने अवस्थामा चाहिँ छैन,
यहाँ चाहिँ मुख्य सचिव पनि भइसक्नु भएको छ र प्रशासनिक प्रक्रियामा कतिपय अवस्थामा, अझ अधिकांश अवस्थामा भन्ने हो भने कर्मचारीको पाटोबाट भन्ने हो भने कानुनी अडचन देखियो, कानुनले दिँदैन भन्छ। सेवाग्राहीको तर्फबाट भन्ने हो भने विश्वमा यो खालको प्रविधि भइसक्यो, हामीले यो कानुनको ठेली हेरेर बसेर कहिले सेवा पाउने भन्छ। भनेको यो दुईटा बिचको द्वन्द्व जहिले पनि रहिरह्यो। त्यसका कारणले सिङ्गो कर्मचारी तन्त्र पनि अलोकप्रिय भयो। यसैसँग मैले अर्को सन्दर्भ के पनि जोड्छु भने मनसायगत राम्रै मनसायले पनि कुनै कर्मचारीले काम गर्यो भने अर्कोतिर अख्तियारले समात्ने भयो। भनेको यो जुन खालको यो त्रिशङ्कु जस्तो देखिएको छ नि, अब यो नयाँ सरकार बन्ने बित्तिकै त यो त छुमन्तर त हुँदैन, कर्मचारी त तिनै हुन्, प्रणाली त त्यही हो, कानुन त त्यही हो।
हुँदैन।
भनेको यस्तो अवस्थामा यो सरकारले नागरिकले खोजेको सेवा प्रवाहमा चुस्त दुरुस्तता कसरी दिन सक्छ, यहाँलाई के लाग्छ?
यहाँले भनेको एकदम ठिक हो। कर्मचारी तन्त्र भनेको राजनीतिक दल जस्तो तुरुन्तै चेन्ज हुने चाहिँ हुँदैन होइन। कर्मचारीले कर्मचारीतन्त्रले गर्ने भनेको पार्लियामेन्टले बनाएर दिएको कानुन बमोजिम गर्ने हो। केही कर्मचारीहरू पक्का कस्तो खालको पनि हुनुहुन्छ भने यस र नो नभन्ने, यो ठिक छ, यो कानुन बमोजिम ठिक छ, यो कानुन बमोजिम ठिक छैन नभन्ने हुन्छ नि हजुर, हेरौँला नि हजुर, यो हेरौँला र मिलाउँला भन्ने शब्द जुन छ नि त्यसले गर्दाखेरि चाहिँ यो फरक परेको अवस्था मैले देखिरहेको छु। अब अहिले सेवाग्राहीले, म त नागरिकै हो नि, म 10 to 5 त कुनै पोस्टमा बसेँ होला, यो पोस्ट त म जन्मेदेखि पाएको पनि होइन, मरुन्जेल पाउँछु भन्ने पनि ग्यारेन्टी त होइन, म त नागरिकै हो। म एउटा अफिसमा काम गरौँला, त्यहाँ मैले सुविधा ल्याउँला, तर धेरैतिर छ नि त मैले सुविधा लिने ठाउँ। त्यसलाई चाहिँ सहज रूपमा कसरी दिन सकिन्छ त अहिलेको नयाँ टेक्नोलोजीले भन्ने हिसाबले चाहिँ त्यो अनुसारका कानुन संशोधन हुँदै गयो भने हुन्छ। र अहिले हामीले देख्दा पनि केही न केही अलिअलि भनौँ कछुवाकै गतिमा भए पनि अलिअलि भएको थियो। तपाईँ हामीले देख्दाखेरि त्यो नारायणहिटीमा पासपोर्टको लाइन बिचरा त्यहीँ रातभरि 4 दिन त्यहाँ 4 रातसम्म मान्छे बस्थे भने अहिले एटलिस्ट फर्म भर्ने बेलामा फर्म भरेर यो टाइममा तिमी आऊ भनेको बेला त्यहाँ गएर अलिकति लाइन थुप्रेको अवस्था छ। तर त्यो लाइन पनि थुप्रिनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। अनि कतिपय कुरा चाहिँ यो कानुन मैले अघि हजुरले भन्नुभयो, कतिपय कानुन संशोधन गर्नुपर्ने थिए, ती कानुनहरू संशोधन नभएको अवस्था छ। तिनीहरूलाई संशोधन गरेर कसरी छिटो छरितो गर्ने त, ती हामीले मिलाउनुपर्छ र टेक्नोलोजी फ्रेन्डली चाहिँ बनाउन जरुरी पनि छ। अर्को कुरा जुन अख्तियार दुरुपयोगले समाउँछ भने इमान्दारलाई समाउने होइन। मैले बुझेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने काम नेपाल सरकारको हो। यदि नेपाल सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्दा गर्दै पनि कुनै मान्छेले गलत गर्यो भने अख्तियारले त्यसको अध्ययन अनुसन्धान गरेर अनि कारवाही गर्नुपर्ने हो भने मुद्दा लाउनु पर्ने हो। अब हाम्रो सर्वसाधारणको बुझाइ चाहिँ कस्तो भएको छ भने अख्तियारले किन हेरेन, यो सबै नियन्त्रण गर्ने काम अख्तियारको हो भन्ने बुझेको छ। अख्तियारले नियन्त्रण गर्ने होइन, सरकारले नै नियन्त्रण गर्ने हो। अब अहिलेको हिसाबमा चाहिँ कर्मचारीले नलेखिकन, टिप्पणी नलेखिकन अथवा कर्मचारीले पेस नगरिकन मन्त्रीले सदर गर्ने होइन। अब र क्याबिनेटबाट निर्णय गराएको छ। कतिपय अवस्थामा मन्त्रीले गर्ने निर्णय त्यो ऐनमा चाहिँ मन्त्री परिषदको समितिले गरेको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भनेको क्लजलाई स्केप गर्नको लागि क्याबिनेट लाने पनि गरेको छ। त्यो चाहिँ राजनीतिज्ञ र कर्मचारीको दुइटैको मिलीभगत हो। किनभने मन्त्रीले गर्ने निर्णय हो भने म क्याबिनेट लान्न भनेर सचिवले भन्न सक्नुपर्छ क्या। तर त्यो हुन सक्ने खालको हाम्रो ब्युरोक्रेसी चाहिँ तयार हुनुपर्छ। अब कारवाही गर्छ कि भन्ने बिना कारण कारवाही पनि मलाई चाहिँ अख्तियारले त्यसरी गर्छ जस्तो लाग्दैन। र कतिपय अवस्थामा गरेको रहेछ भने नि अदालत, विशेष अदालत, सर्वोच्च अदालत छ हाम्रा यी सेपरेसन अफ पावर अन्तर्गत सरकारले जहिले पनि हामीले पढ्दाखेरि भन्थ्यौँ सरकार चाहिँ चिल हो भन्थ्यौँ, अनि त्यहाँ चाहिँ कुखुराका चल्ला भनेका चाहिँ जनता हुन्, उसले कुन बेला टिपेर लान्छ थाहा हुँदैन।
भनेर भन्दाखेरि त्यसलाई जोगाउने काम चाहिँ अदालतले गर्छ। त्यसैले अदालतले गरी पनि रहेछ र सम्पूर्ण भ्रष्टाचार नियन्त्रण गर्ने काम सिआइएको होइन पनि, नेपाल सरकारकै हो है त्यो। र त्यही अनुसारका कानुनहरू बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो गऱ्यो भने चाहिँ कर्मचारीहरूले पनि बिस्तारै बिस्तारै सुध्रिँदै पनि जान अवसर पनि दिनुपर्छ। अब म मुख्य सचिव भएको नाताले मैले चाहिँ यसो त्यस बेला मैले मुख्य सचिव हुँदाखेरिको फिल गरेँ, यो मुलुकमा एउटै मान्छे मात्रै बलियो रहेछ जो कसैले पनि त्यसलाई खुस्काउन नसक्ने, त्यो चाहिँ मुख्य सचिव मात्रै रहेछ क्या। यदि मुख्य सचिवले चाहिँ त्यहाँबाट निस्केपछि मलाई के दिन्छन् भनेर लोभ लालच नगरिकन इमान्दार रूपमा काम गर्ने हो भने सहसचिवसम्मको कन्ट्रोल चाहिँ, सचिव मात्रै होइन सहसचिवसम्मको चाहिँ मुख्य सचिवले धेरै, अब पूर्ण त भन्न सक्दिनँ म होइन, झन्नै झन्नै धेरै चाहिँ कन्ट्रोल त्यहाँबाट पनि हुन्छ। त्यसपछि तलकोलाई चाहिँ अरू सचिवहरूलाई जिम्मेवार बनाउनु पर्ने, सहसचिवलाई, विभागीय प्रमुखलाई, कार्यालय प्रमुखहरूलाई जिम्मेवार बनाउँदै गयो र मान्छे इमान्दारिता आयो भने त्यसमा चाहिँ अलिकति सुशासन कायम गर्न सजिलो हुन्छ। अब थोरै हामीले हिसाब गर्दाखेरि चाहिँ साउथ एसियाकै हिसाब गर्दा नि हाम्रो देशको ब्युरोक्रेसी कर्मचारीहरूको तलब चाहिँ एकदम ज्यादै न्यून छ जस्तो लाग्छ। अब मुख्य सचिवको तलब कति छ, सचिवको त 72,000 के कति छ जस्तो लाग्छ, अब एकदमै थोरै भयो होइन। त्यसले गर्दा पनि अब माथिकालाई त मैले भन्दिनँ, अब तलका कर्मचारीहरूको त्यही अनुसारको भएको हुनाले मान्छे अलिकति लोभ लालचमा फस्ने पनि धेरै छन् र औपचारिक च्यानलभन्दा बाहिरका मान्छेहरूको प्रभावमा पर्ने सम्भावना चाहिँ रहन्छ जहिले पनि। तर राजनीति नेतृत्वले त्यसमा सचेतना अपनायो, राजनीति नेतृत्व सरकारमा बस्ने मान्छे चाहिँ सचेत भयो भने त्यसमा पनि न्यूनीकरण गर्न चाहिँ सकिन्छ, त्यसमा असम्भव भन्ने छैन। मलाई त मुख्य सचिव पद त अब पहिले त म सचिव मात्रै भएँ, त्यसले गर्दाखेरि अब त्यो धेरै चाहिँ सचिव भएको हुनाले मुख्य सचिव पद चाहिँ कसैले खुस्काउन नसक्ने पद रहेछ कि। कसले खुस्काउने? मुख्य सचिव नै क्याबिनेटमा बस्छ, खुस्काउने क्याबिनेटले मात्रै हो, स्पष्टीकरण सोध्ने क्याबिनेटले हो, आफूलाई स्पष्टीकरण सोध्न आफै पक्कै साइन गर्दैन होला होइन। त्यस हिसाबले ब्युरोक्रेसीमा त्यो किसिमको धारणा भयो। अब तिमीहरूलाई चाहिँ अनावश्यक हामी सरुवा गर्दैनौँ, नराम्रो काम नगरेसम्म कारवाही गर्दैनौँ, तिमीलाई चाहिँ अपर्च्युनिटीमा इक्वल अपर्च्युनिटी दिने चाहिँ हामी अवसर दिन्छौँ, जुनियर सिनियरको हामी भेद राख्छौँ, जुनियरलाई चाहिँ डिजी बनाएर सिनियरलाई चाहिँ त्यो अन्तर्गत राख्दैनौँ भन्ने किसिमको प्र्याक्टिस हो सबभन्दा ठुलो कुरो। कानुन बमोजिमको प्र्याक्टिस हुँदै गयो भने क्रमशः कर्मचारीहरू नि अभ्यस्त हुन्छन्। हाम्रो नेपालको ब्युरोक्रेसी भनेको स्पोइल सिस्टम होइन, लोकसेवाबाट आएको हो, उसले पनि आफ्नो करियर देखेको हुन्छ, त्यसैले उनीहरूलाई राम्रोसँग लायो भने गर्छ भन्ने हुन्छ। जसरी हामी काँचो माटोलाई चाहिँ कचौरा बनाउने कि हाँडी बनाउने कि गाग्री बनाउने हो, हाम्रो कुमालेहरूले बनाउँछन् भन्छौँ नि, त्यस्तै सरकारले पनि कर्मचारीहरूलाई कसरी चलाउने हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ पूर्वाग्रही नभइकन चलाउनु भयो भने सुशासनमा कायम गर्न पनि सकिन्छ, राम्रो पनि हुँदै जान्छ जस्तो लाग्छ मलाई।
खास गरी चाहिँ नीति निर्माणको तहमा अथवा भन्ने हो भने सरकारका निर्णयको तहमा मुख्य सचिवको भूमिका निकै धेरै रहने गर्छ। अघि यहाँले भने जस्तै यदि मुख्य सचिवले म कानुन मात्रै हेर्छु भनेको अवस्थामा गलत निर्णय रोक्न सक्ने सम्भावना कतिको हुन्छ, यहाँले के पाउनुभयो?
छ, एकदमै छ। किन अहिले तपाईँले सोधिहाल्नुभयो किन छ भने क्याबिनेटबाट जाने निर्णय हाम्रो सुशासन ऐन पनि छ, हाम्रा ऐनहरू पनि छन्, अनि कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावली भन्ने पनि छ जुन संविधान अन्तर्गत बनेका छन्। कार्य सम्पादन नियमावलीमा चाहिँ के कुरा क्याबिनेटमा लाने के कुरा नलाने भन्ने एउटा भयो। एउटा सम्बन्धित ऐनले नियमले नै यी कुराहरू चाहिँ मन्त्री परिषदमा लाने भनेर लेख्या हुन्छ होइन। यदि त्यो मन्त्रीले मन्त्री परिषदमा लानै नपर्ने कुरा लान आँट्या छ भने त्यसमा मुख्य सचिवले रोक्छ। त्यसैले क्याबिनेटमा जाने कुरा के के हुन्, क्याबिनेट मन्त्रीले नै गर्ने कुरा कति हुन्। यहाँ त कस्तो छ भने सचिवले गर्ने कुरा मन्त्रीबाट गराइदिने, अनि मन्त्रीले गर्ने कुरा क्याबिनेटबाट लगाइदिने, अनि त्यो गऱ्यो भने स्केप हुन पाइन्छ भन्ने छ। त्यसैले मुख्य सचिवले यो त तिमीलाई यो ऐन बमोजिम चाहिँ यस्तो हो नि भनेर भन्यो भने त्यो फर्किन्छ। मेरो पालामा नि आएको थियो, मन्त्रीहरूले गर्ने निर्णय क्याबिनेटमा आएको थियो, मैले स्पष्ट यो चाहिँ क्याबिनेटबाट गर्दैन, यो तपाईँले नै गर्नुपर्छ, यहाँ ल्याउन पाउनुहुन्न भनेर मैले फर्काइदिएको थियो। तर मेरो त अवधि ज्यादै छोटो थियो, त्यसले गर्दाखेरि अब त्यति धेरै बाहिर पनि आएन, त्यति विवादमा पनि मलाई विवादमा नै तपाईँहरूले देख्नुभयो, म विवादमा नै परिनँ। मैले कानुन बमोजिम नै गरेँ। त्यो कानुनै बमोजिम हेर्दा के हुन्छ भन्नुहुन्छ, कानुन बमोजिम नै हेर्ने हो। यहाँ बिग्रेको चाहिँ त्यसरी हो क्या। स्वार्थवश क्याबिनेट पुर्याइदियो भने त गयो नि त। त्यसैले मन्त्रीले गर्ने काम मन्त्रीले गर, सचिवले गर्ने काम सचिवले गर, मुख्य सचिवले चाहिँ कुनै निर्णय गर्दैन। अहिले म हुँदा चाहिँ गर्दैन थियो होइन, कुनै पनि फाइल मुख्य सचिवले सदर गर्दैन। क्याबिनेटमा जाने कुरा क्याबिनेटमा लाने हो र मन्त्रीले नै गर्नुपर्ने छ भन्ने स्पष्ट हुँदाहुँदै मुख्य सचिवले क्याबिनेट लानु चाहिँ त्यो मुख्य सचिवको नै गल्ती हुन्छ फेरि।
कर्मचारीलाई राजनीतिज्ञहरूले अनावश्यक दबावहरू दिन्छन्, त्यसका कारण दबावमा रहेर काम गर्नुपर्छ भन्छ नि, साँच्चीकै त्यो खालको दबाव नै दिने हुन् कि कर्मचारी लोभी भएर यसो मिलोमतो गर्ने र एकले अर्कालाई आक्षेप लगाउने हुन्? यहाँलाई के लाग्छ?
त्यो दुइटै हो। त्यसमा चाहिँ यो एकअर्काको अन्तर सम्बन्ध एकअर्काको परिपूरक जस्तो क्या। सुरुमा अब तपाईँ हामीले भन्दा अलिक चल्ता पूर्जा अफिसमा जान चाहनलाई राजनीतिज्ञ कहाँ जाने होइन, म छँदैछु नि, म गरिहाल्छु नि भन्ने एउटा। अनि मन्त्रीज्यूहरूले त सबै कर्मचारी चिन्या हुँदैन, त्यो एउटा ध्रुव सत्य हो। त्यो ठाउँमा पठाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब मन्त्रालयले सरुवा गर्ने भए मन्त्रालयले, सहसचिवभन्दा माथिको चाहिँ क्याबिनेटले होइन, त्यो ठाउँमा मन्त्रीले फलानालाई नै मागेको छ भन्ने हिसाबमा सरुवा गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ एउटा हो। अब एकछिनलाई गयो अरे, गएपछि म सहयोग गरिहाल्छु नि भनेर गइसकेपछि त अघि हजुरको क्वेसन जस्तो राजनीतिक दलको इच्छा त विभिन्न हुन्छन्, किनभने उहाँहरूलाई त कानुन कण्ठ भएर उहाँहरूले चाहिँ बाहिर भाषण गरे हुँदैन क्या। त्यो कतिपय उहाँहरूलाई चाहिँ हामीले लिभरेज पनि दिनुपर्छ। ए जनताका अगाडि कण्ठ भएर फलानु कानुनले हुँदैन भन्छ, हुन्छ भन्छ भन्नुहुन्न, उहाँहरूले चाहिँ यसो पनि गर्छु उसो पनि गर्छु भन्ने हुन्छ। अब त्यहाँनिर गएपछि चाहिँ इन्ट्रेस्ट भएको छ। अब किन कानुनले दिँदैन, पहिले चाहिँ गर्छु भनेर गएको छ होइन। अब त्यहाँ गएपछि अनि तपाईँले अघि गरे हो कि होइन भन्ने त्यहाँनिर दबाब हुन्छ एउटा। अर्को चाहिँ इमान्दारै कर्मचारी छ, अब सबै अरू मन्त्रीहरूले राम्रो राम्रो काम गरे, मैले चाहिँ केही गर्न सकिनँ जनतालाई देखाउने भनेर, होइन यो गर्न पाए नि हुन्थ्यो त्यो गर्न पाए नि हुन्थ्यो भनेको ठाउँमा होइन हजुर कानुनले मिल्दैन, त्यसैले यो चाहिँ यसो यसो गरौँ कि अर्को कानुन बनाउनु पऱ्यो यस्तो भन्ने भयो भने ए अनि त्यहाँ चाहिँ अर्को चुक्ली लाउने अर्को ग्रुप हुन्छ क्या, त्यो धेरै जसो। अब चुक्ली लाउने ग्रुप कति हुन्छ त्यो चाहिँ म जान्दिनँ। चुक्ली लाउने ग्रुपले त्यो त फलानाको नि हजुर, त्यो त फलानाको ढिस्कानाको भनिदिने, जुन दलको सरकार छ त्यसको अर्को विपक्षीको मान्छे हो भनेर लगाइदिने। अनि मन्त्रीहरूलाई थाहा हुँदैन ए यसले मलाई सहयोग गरेन, यसले मलाई यो अर्को दलको रहेछ र सहयोग गरेन भनेर अनि उसलाई त्यहाँबाट कि सरुवा गर भन्ने कि जिम्मेवारी नदिने, अब त्यस्तो खालको हुन्छ। अब सरकारले चाहिँ विश्वास पनि गर्नुपर्छ, विश्वास गरेर काम लाउँदा लाउँदै बिगाऱ्यो भने कारवाही पनि गर्नुपर्छ। हाम्रो अब बाहिर त एउटा प्रिन्सिपल छ नि त, कारवाही पनि गर्ने सुविधा पनि दिने भनेर, स्टिक एन्ड क्यारोट भनेर होइन। हामी कहाँ कारवाही गर्ने भन्ने चाहिँ जिरो। कारवाही भनेको कुनै काम नभएको ठाउँमा पठाइदिने अथवा जहाँ बसे पनि त्यसलाई जिम्मेवारी नदिने, त्यो चाहिँ जान्छ हाजिर गर्छ दिन कटाउँछ आउँछ, त्यो जिम्मेवारी नदिने, त्यस्तो खालको हामी कहाँमा चाहिँ चलन धेरै थियो। त्यसैले त्यो भएन भनेर म देशको लागि गर्न आएको हो भन्ने कर्मचारी पनि आफ्ना लागि मात्रै होइन, देशका लागि नै हुन्छ नि। उसलाई नि उपसचिव भइसकेपछि सहसचिव भइसकेपछि त उसले नि आफ्नो क्यारियरलाई त हेर्छ नि त। अब मेरो क्यारियर म रिटायर हुँदाखेरि म चोखो भएर बाहिर निस्क्यौँ भन्ने पनि हुन्छ होइन। अनि अब कुनै पनि दलसँग आबद्ध नभएर गल्ती गरे पनि ढाकछोप नगरिदिने हो भने आफै आफै सुध्रिँदै जान्छ क्या त्यो।
अब अन्तिममा, अब बन्ने राजनीतिक रूपमा अपरिपक्व रासोपा सरकारले जनताका मुद्दामा काम गर्न सक्ला, यहाँलाई के लाग्छ?
पहिलो कुरो त यो क्वेसन अलिकति हजुरको मिलेन, अपरिपक्व भन्ने मिल्दैन। किन मिल्दैन भने जनताले यति अपार माया साथ कुनै पनि दललाई दिन्छ भने त्यो अपरिपक्व हो भनेर हामीले धारणा बनाउनु हुँदैन, बिल्कुलै बनाउनु हुँदैन। अब किन अपरिपक्व भन्नुभयो हजुरले मलाई थाहा छैन। ती पुराना काङ्ग्रेस एमाले माओवादी परिपक्व, रासोपा अपरिपक्व भन्ने यसले गरेको कामको आधारमा मात्रै भन्ने हो होइन। अनि अब जनताको यत्रो बहुमत छ, करिब करिब 2/3 पुग्छ कि भन्ने छ प्रतिनिधि सभामा चाहिँ होइन, प्रतिनिधि सभा 2/3 पुग्छ कि भन्ने छ। अब उसले गरेको घोषणापत्रको आधारमा, उहाँहरूले जनतासँग गरेका बाचाका आधारमा अहिलेको कानुनले सपोर्ट गरेन भने उहाँहरूले अरू दलहरूसँग पनि मिलेर कानुन संशोधन गर्नुपर्छ। अब उहाँहरू इमान्दारी साथ साथ हामी जनतालाई सेवा गर्छौँ भन्ने हो भने, किनभने राष्ट्रिय सभामा रासोपाको प्रतिनिधित्व हामीले देखाएको छैनौँ। अब एकजना त होला, अब नियुक्ति हुने होला होइन। त्यसैले जनता सबैका हुन्, जनता जनार्दन हुन्, यिनीहरूले माला पनि लाउँछन्, यिनीहरूले छाला पनि काट्छन् भने जसरी सम्झेर हार्मोनियस रिलेसन गर्दै जाने हो भने काम नहुने भन्न चाहिँ सक्दैन। तर मैले भन्दा चाहिँ कुनै पनि दललाई, रासोपालाई मात्रै होइन, कुनै पनि दललाई अपरिपक्व भनेर चाहिँ हामीले त्यस्तो भाष्य सिर्जना गर्नु पनि हुँदैन, भन्नु पनि हुँदैन। किनभने हामी पनि त जन्मिँदा त नाङ्गै जन्मेका थियौँ, सानै 1-1.5 किलोको 2 किलोको जन्मेका थियौँ, यत्रो त जन्मेका थिएनौँ। गर्दै जाँदा जाँदा ठेस लाग्दै जान्छ, उसिटिँदै जान्छ होइन, सुध्रिन जान्छ। त्यसैले अब यत्रो जनमत आइसकेपछि अपरिपक्व भनेर चाहिँ म भन्दिनँ, तर उसले इमान्दारिताका साथ काम गर्यो भने सक्छ। अब इमान्दारिताका साथ काम गरेन भने जनताले फेरि उही अर्को कहिले इलेक्सन हुन्छ, इलेक्सनको बेला फेरि मौन रूपमा सजाय दिने मात्रै हो, अरू त हाम्रो संविधानले रिकल गर्ने व्यवस्था छैन। तर म आशा गर्छु यस्तो यो अहिलेसम्मको अब आइरहेछ, 15 सालको भनेको थियो, अब 15 सालमा त हामी जन्मेकै थिएनौँ। मैले 48 सालदेखिको सरकारहरूको देखाएको थिएँ, त्योभन्दा पनि अहिले अभूतपूर्व रूपमा आएको छ। यसले पक्कै पनि जनताका आशाका किरणहरूलाई पक्कै निम्न दिँदैन र संयम भएर सबै दलहरूसँग छलफल गरेर अगाडि बढाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
परिवर्तित राजनीतिक परिदृश्यमा अबको प्रशासन र कूटनीतिका सन्दर्भमा प्रशासन डटकमले यो विशेष मल्टिमिडिया बहस श्रृङ्खला सुरु गरेको हो। यस श्रृङ्खला अन्तर्गत अनुभवी पूर्व प्रशासक, नीतिविज्ञ तथा सार्वजनिक जीवनका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग गरिएको भिडियो, अडियो र टेक्स्ट सामग्री क्रमशः प्रशासन डटकमको वेबसाइट तथा विभिन्न डिजिटल प्लेटफर्म र सामाजिक सञ्जाल मार्फत प्रकाशन तथा प्रसारण भइरहेका छन्। यसै श्रृङ्खलाको अर्को भागमा पूर्व सचिव शारदा प्रसाद त्रितालसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।